यो दृश्य नयाँबस्ती युवा क्लबको हो। नयाँबस्ती युवा क्लब गोकर्णेश्वर नगरपालिकाकै धनी क्लब मध्येको एक क्लब हो। दर्शकवृन्द, यो क्लबले मासिक लाखौँ भाडा मार्फत आम्दानी गर्ने गरेको छ। नगरपालिका र वडा कार्यालयबाट लाखौँ सहयोग पनि लिने गरेको छ। नयाँबस्ती युवा क्लबभित्र रहेको देवकोटा पार्कको अवस्था यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो दृश्य यहाँले देखिरहनु भएको छ। गोकर्णेश्वर अनलाइनमा हामीले यहाँको चिरफार गर्ने प्रयास गरेका छौँ। आखिर यो दुर्दशा कहिलेसम्म? तपाईँले दृश्यमा देखिरहनु भएको यो गोलो कुनै स्विमिङ पुल नभएर यो नयाँबस्ती युवा क्लबमा रहेको एउटा फाउन्टेनको लागि बनाइएको एउटा पोखरी हो। यो पोखरीमा न त पानी छ न त फाउन्टेन छ। यो बिग्रिएको वर्षौँ भइसक्यो, तैपनि स्थानीय निकाय र यहाँको क्लबको ध्यान जान सकेको छैन। यो फोहोरा यहाँ राम्रोसँग बन्दाखेरि, पानीका फोहोराहरू राम्रो बन्दाखेरि यो समुदायकै लागि नै यो एउटा सौन्दर्यको र आस्थाको केन्द्र हुन सक्थ्यो। तर दुर्भाग्यवश यहाँ तपाईँले देख्न सक्नुहुन्छ, न यहाँ पानी छ न फाउन्टेन नै छ। यो दृश्य नयाँबस्ती युवा क्लबको दृश्य हो, जुन क्लब नयाँबस्ती क्षेत्र अथवा गोकर्णेश्वर नगरपालिकाकै धनी क्लबमध्येको एक हो। शहीद स्मारक बी डिभिजन खेल्ने क्लबको पार्कको अवस्था देखाइरहेका छौँ। यहाँ पोल लाइट हुनुपर्ने ठाउँमा न त लाइट छ, पोलको यस्तो दुर्दशा भएको यो वर्षौँ बितिसक्यो। अझ पनि क्लबका पदाधिकारीको ध्यान यसमा जान सकेको छैन। बडो दुःखको कुरा हामीले यहाँलाई देखाइरहेका छौँ। यो दृश्य नयाँबस्ती युवा क्लबभित्रको दृश्य। दर्शकवृन्द, यो दुर्दशा गोकर्णेश्वर नगरपालिकाकै धनी क्लब नयाँबस्ती युवा क्लबको हो। यो नयाँबस्ती युवा क्लबको मासिक आम्दानी नै करिब 1 लाख पुग्न जान्छ। आखिर यो कहिलेसम्म बन्छ त प्रश्न उठ्न थालेको छ। यो दृश्यमा देखिरहनु भएको छ नयाँबस्ती युवा क्लबमा रहेको ओपन जिमको पनि यहाँलाई हामीले दुर्दशा देखाइरहेका छौँ। राम्रो व्यवस्थापन नहुँदा आज नयाँबस्ती युवा क्लबमा यस्ता समस्याहरू देखा पर्न थालेका छन्। क्लबको जिमखानामा समेत सामानहरू बिग्रिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सबै सामान बिग्रिसकेको छ। यसको उचित रेखदेख नहुँदाखेरि नयाँबस्ती युवा क्लबको यो ओपन जिम पनि समस्याग्रस्त हुन थालेको हो। क्यामेरामा रवि कुमार बरुवालको साथमा सुदर्शन बजगाई, गोकर्णेश्वर, काठमाडौँ।